I am Mohammad Sharif, motivational speaker. Friends, आज फेरि म हजुरहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। आज यो भिडियोमा म सर्वप्रथम सम्पूर्ण आफ्नो भाइ बहिनीहरू, 12 क्लासको उत्तीर्ण भएका सम्पूर्ण दिदी बहिनी भाइ र सम्पूर्ण नेपाली स्टुडेन्टहरूलाई बधाई दिन चाहन्छु र बधाईको साथसाथमा उहाँहरूको सफल भविष्यको शुभकामना गर्दैछु। मेरो आज यो भिडियो बनाउनको कारण हो सम्पूर्ण आफ्नो भाइ बहिनीहरूलाई केही नलेज, जुन लाइफको एक्सपिरियन्सहरू छ, त्यो सेयर गर्न पाऊँ भने। सीको इक्जाम, सीको नतिजा प्रकाशित हुँदा एउटा बहिनी न्युजमा धेरै चर्चित थियो। एउटा बहिनी आफ्नो जिपिएको कारणले आत्महत्या गर्नुभयो। त्यो आखिर किन गर्नुभयो? हामी स्टुडेन्ट त्यो गलत कदम किन उठाउँछौँ सानो सानो कुरामा? आज म त्यही दुःखदको हामी हेरिरहेको थियो कि एउटा बहिनी आफ्नो जिपिएको कारण आत्महत्या गर्नुभयो। आज फेरि अहिले 2-3 दिन भएछ, 12 क्लासको नतिजा प्रकाशित भएछ। म यो भिडियोमा तपाईँहरूलाई यो बताउन चाहन्छु कि फेल हुनु कुनै नराम्रो होइन के। तपाईँ डाक्टर एपिजे अब्दुल कलाम नाम सुन्नुभएछ? Former president of India, scientist Doctor APJ Abdul Kalam. उहाँको एउटा स्टेटस पुरा वर्ल्ड वाइडमा अहिले फेमस छ। जहिले पनि हामी फेसबुकमा, वाट्सएपमा, ट्विटरमा हेर्दै गर्छौँ त्यो स्टेटस। उहाँले के भन्नुभयो? उहाँले भन्नुभएको छ, "Failure is the opposite of success." हो, what? Failure is the opposite of success. Yes, in my point of view, failure are the part of life. If you don't fail, you don't learn. If you don't learn, you shall never change. यदि हामी फेल हुँदैनौँ, केही सिक्दैनौँ। यदि केही सिक्दैनौँ भने हाम्रो केही लाइफमा चेन्जिङ आउँदैन। फेल हुनुमा केही आत्तिनु पर्दैन, हौसला राख्नुपर्छ, अगाडि बढ्नुपर्छ। फेल हुनु एउटा जिन्दगीको, आफ्नो लाइफको एउटा पार्ट बनेर अगाडि बढ्नुपर्छ, इरादा मजबुत राख्नुपर्छ। जुन तपाईँहरू बिल गेट नाम सुन्नुभएको छैन? विश्वको सबैभन्दा धनी मान्छेमा जुन हेड हुनुहुन्छ, उहाँकोमा अहिले छोटो जीवनी 1 मिनटको सुनाउँछु तपाईँहरूलाई। उहाँलाई माइक्रोसफ्टमा आफ्नो स्कुलिङको बेलामा उहाँलाई माइक्रोसफ्टमा धेरै रुचि थियो। उहाँ आफ्नो धेरै समय कम्प्युटर ल्याबमा बिताउनुहुन्थ्यो। अब त्यो कम्प्युटर ल्याबमा धेरै समय दिने र आफ्नो स्टडीमा पनि असर पर्थ्यो उहाँलाई। फेरि उहाँ जाँदा जाँदा एउटा 11 क्लासमा एकचोटि फेल पनि भयो। आफ्नो टिचरसँग, म्यामसँग अलिकता कुरा भयो, कन्भर्सेसनमा एकचोटि उहाँको एउटा स्टेटस भन्नुभयो कि म 30 साल पुग्दा पुग्दा म विश्वको मिलिनियर बन्नेछु। उनी आफ्नो 17 सालको उमेरमा पहिलो प्रोजेक्ट जो विन्डोज मार्केटमा सेलिङ गरे। विन्डोज सेलिङ गरेपछि उनी 30 साल पुग्दा पुग्दा उनी मिलियनर नबनेर बिलियनियर बने। त्यसमा के थियो? उनको इन्टेन्सन, इरादा मजबुत थियो। उहाँ फेल पनि फेल भए, बट इरादा बनाउनु भयो कि म जसरी भए पनि म पढ्छु, म राम्रो गर्छु भनेर इरादा, उनको इन्टेन्सन जुन थियो, त्यसले गर्दा आज म त्यही उहाँको जीवनीबाट यो हामीले शिक्षा मिल्छ कि तपाईँहरू फेल हुनुभयो, ठिक छ। अब फेल भए, फेरि फेल भए, त्यही सोची सोची डिप्रेसनमा जानु, त्यसले के हुन्छ? त्यसले जुन आउने दिन पनि छ, त्यो पनि खराब हुन्छ। तपाईँ त्यही भएर पास्टलाई अब बिर्सनुहोस्, जे भयो त्यही भयो। अगाडि आफ्नो इन्टेन्सन, इरादा बनाउनुहोस्, मेहनतले पढ्नुहोस्। फेरिबाट एकचोटि भएन, म अर्कोचोटि पास भएर देखाउँछु, यस्तो आफ्नो जज्बा राख्नु। जुन हामी बिल गेटको जीवनीबाट हामी त्यही शिक्षा पाइन्छ कि आफ्नो इरादा मजबुत गर्नुपर्छ। हामीले फेल भएमा हामी डिप्रेसन्समा गएर आत्तिएर नराम्रो कदम, कुनै गलत कदम उठाउनुहुन्न। म आफ्नो सबै भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो इरादा मजबुत बनाउनु, आफूभित्रबाट त्यो जुन पावर छ, जुन इन्टेन्सन छ, त्यसलाई जगाउनु। एउटा कुरो याद राख्नु, नलेज हुनु र नलेजेबल हुनु कुनै ठुलो कुरो होइन के। हामी एकदम ज्ञानी भए त्यो ठुलो कुरो होइन कि। जबसम्म हामी त्यो नलेज हेबिटमा ल्याउँदैनौँ कि, जबसम्म हामी त्यो नलेज आफ्नो हेबिटमा लाउँदैनौँ भने, बिहेभियरमा लाउँदैनौँ भने केही पनि होइन। सो हामीले जुन सबै मान्छेको दिमाग एउटा हुन्छ कि सबै हामी आफूभित्र कमी कोताही छ, हामी पढ्न खोज्दैनौँ। तपाईँहरू ट्राई गर्नु, पढ्नुहोस्। म आफ्नो सम्पूर्ण भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू आत्तिएर केही गलत कदम नउठाउनुहोस्। तपाईँहरू एकचोटि ट्राई गर्नुहोस्, दुईचोटि, तिनचोटि ट्राई गर्नुहोस्। इतिहासमा यो छ कि धेरै जसो यस्तो भएछन् कि आफ्नो स्कुलिङ लाइनमा, स्कुलिङ पिरियडमा फेल पनि हुनुभएछ। यस्तो थुप्रै इक्जाम्पलहरू हुनुहुन्छ, थुप्रै लिजेन्डहरू, ग्रेट पर्सनालिटिजहरू हुनुहुन्छ, जस्तै बिल गेटले भन्नुभयो, म बिल गेटको जीवनी सुनाएँ। अरू धेरैजना यस्तो इतिहासमा छ कि आफ्नो स्कुलिङ पिरियडमा फेल भए तापनि विश्वमा आफ्नो नाम चिनाउन सफल भए। त्यही भएर तपाईँहरू पनि आफ्नो इन्टेन्सन मजबुत गर्नु, फेल भएमा दुखी नबस्नु। म साथै सम्पूर्ण आफ्नो नेपाली प्यारेन्ट्सहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो छोराछोरीलाई मोटिभेट गर्नु, उहाँहरूलाई अगाडि बढ्नलाई हौसला दिनुहोस्, न कि तपाईँहरू उहाँहरूलाई केही गलत कुरा भनेर डिप्रेसन्समा अझै पार्नुहोस्। म स्टुडेन्ट हो, म बुझिरहेछु स्टुडेन्टको दुःख के हो। त्यति बेला सबै स्टुडेन्ट पढिरहेछ, सबै स्टुडेन्ट पढेको, यस्तो कुनै पनि स्टुडेन्ट होइन कि नपढेको। हो, हाम्रो अलिकता कमी कोताही हो, किस्मतको पनि खेल छ। हामी धेरै जसो हेर्नु कुनै पनि यस्तै धेरै स्टुडेन्ट छन् कि किस्मतले पनि साथ दिएन होला। त्यो जब तपाईँहरू मेहनत गर्नुहुन्छ नि तब किस्मतले साथ दिन्छ। मेरो अब लास्टमा यो भन्नको मतलब यो हो कि म यो भनेको छैन कि तपाईँहरू फेल हुनु, तपाईँहरू पढ्नुहोस्, राम्रो मार्क्स लाउनुहोस्, पास हुनुहोस्। बाई the way fail भयो भने फेरि दुखी नहुनु के, fail is a part of life। Fail पनि एउटा जिन्दगीको पार्ट हो के, जीवनको। फेल भएर पनि एउटा शिक्षा सिकिन्छ। जस्तै तपाईँहरू fail, what is fail? FAIL, first attempt in learning। One second, yes, अब ध्यानले सुन्नुहोस्, के हो न, फर्स्ट अटेम्प्ट इन लर्निङ। यही कुरा याद राख्नुहोस् कि हामी फेल भएर कुनै नराम्रो होइन। हामी फर्स्ट अटेम्प्ट इन लर्निङ, जुन सिक्नमा हामी पहिलो अटेम्प्ट गर्छौँ नि, आफ्नो जुन इफोर्ट अटेम्प्ट गर्छौँ, त्यसलाई बुझ्नुहोस्। र फेल भनेको फेल भएमा भने डिप्रेसन्समा गएर नराम्रो कदम नउठाउनु, तपाईँहरू पढाइ नछोड्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्। म यही भन्न चाहन्छु र म सम्पूर्ण नेपाली प्यारेन्ट्सहरूलाई यही भन्न चाहन्छु कि तपाईँ आफ्नो छोराछोरीहरूको हौसला बढाइदिनुहोस्। एक दुई सब्जेक्टमा फेल भयो भने केही हुन्न, अगाडि बढ्नलाई उहाँहरूको हौसला बढाउनुहोस्। तपाईँहरूको साथ अवश्य जरुरी छ। जबसम्म हाम्रो प्यारेन्ट्स साथ दिनुहुन्न तबसम्म स्टुडेन्ट, तपाईँहरू स्टुडेन्टको जुन पीडा दुःख छ तपाईँहरू बुझ्नुपर्छ, हामी नेपाली प्यारेन्ट्सहरू बुझ्नुपर्छ। इतिहासमा छ यस्तै धेरै थुप्रै छन् के, थुप्रै हुनुहुन्छ लिजेन्डहरू। उहाँको पिरियड जिउनी हामी पढ्छौँ भने उहाँबाट शिक्षा के पाइन्छ कि धेरै यस्तो भएछन् कि स्कुलिङ पिरियडमा 12सम्मको बिचको पिरियड जुन हुन्छ त्यसमा धेरैजना धेरै फेल हुनुभएछ। यस्तो ग्रेट धेरै पर्सनालिटी हुनुहुन्छ जुन फेल भएर पनि आफ्नो नाम विश्वमा चिनाउनु सफल हुनुभएछ। त्यही भएर म आफ्नो सबै दाजुभाइहरूलाई, सबै दिदीबहिनी जुन हाम्रो अहिले 12 क्लासमा हुनुहुन्छ, म सम्पूर्ण स्टुडेन्टहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू आफ्नो इन्टेन्सन्स राख्नुहोस्, राम्रोसँग पढ्नुहोस्, राम्रो मार्क्स लाउनुहोस्। अरू फेल भएमा डिप्रेसन्समा नबस्नुहोस्, त्यसलाई अगाडि नेक्स्ट अपर्च्युनिटी सोचेर तपाईँहरू fail is the part of life सम्झेर तपाईँहरू अगाडि बढ्नुहोस्। अब म यति भन्नको साथमा म सम्पूर्ण भाइ बहिनीहरूलाई म यही लास्टमा भन्छु कि तपाईँहरू हार नमान्नु, तपाईँहरू पढ्नुहोस्, आफ्नो इच्छा शक्ति जुन छ त्यो जगाउनुहोस् र अगाडि बढ्नुहोस्। फेल भएमा न यस्तो केही गलत कदम नउठाउनुहोस्। अरूमा यति भन्नको साथमा म सम्पूर्ण विद्यार्थीहरूलाई जसको अहिले ब्याक लागेछ र जुन फेल हुनुभएछ उहाँहरूको लागि म प्रे गर्छु कि तपाईँहरूको भविष्य राम्रो होस् फ्युचरमा। अरूमा साथै यही भन्नको साथमा साथै म सम्पूर्ण विद्यार्थीहरूलाई जुन 12 क्लासमा उत्तीर्ण भएका छन्, अरू जुन फेल पनि हुनुभएछ उहाँहरूको आगामी दिनमा राम्रो कार्यकालको शुभकामना दिँदै उहाँहरूको भविष्य राम्रो होस्। धन्यवाद।